5 दिनसम्म हिउँ परिरह्यो भने अब यहीँ मरिन्छ जस्तो लाग्दै थियो।
कहाँनिर मान्छे फसेको, कहाँबाट जाँदाखेरि उद्धार हुनुभयो, पुलिसमा खबर गर्नु, उहाँले खबर गर्नु भनेर म त्यहाँबाट झरेँ यता झरेँ।
अनि दुई दिन दुई रात एक दिन त्यहाँ बसियो।
अनि यहाँ आएपछि मैले अनि सबैतिर फोन गरेँ क्या, सशस्त्र प्रहरीको पनि फेरि त्यहाँ टोली थियो, उदार कलोनी थियो, उदार कलोनीतिरबाट पनि नजिक पर्छ कि त्यो टोलीलाई बरु त्यतैपट्टि पठाइदिनु पऱ्यो भनेर भनेको, उहाँहरूले पनि पछि बुझिजानुभयो, उदार कलोनीबाट नजिक पर्ने धेरै भइरहेछ भनेर।
अनि त्यहाँबाट त्यसपछि पानी पनि रह्यो, हिउँ पनि रह्यो। रहेपछि अनि यता पुलिस प्रशासनले खोज्दै जाँदाखेरि अनि त्यही कन्ट्याक्ट भयो। अनि यहाँ तल झऱ्यौँ, तल ओखरबोटेमा। त्यहाँ झरेपछि चाहिँ अनि राम्रै भयो, पुलिस प्रशासनसँग पनि भेटियो।
खबर खोज्दा खोज्दा नै यस्तै पर्छ भन्ने आउँदैछ, हिउँ पर्दा जिल्ला प्रहरीलाई पऱ्यो, कहाँनिर बस्ने ठाउँ हेर्नु पऱ्यो।
भेटेपछि ल अब चाहिँ बाँचियो भन्ने चाहिँ महसुस भयो। अनि अहिले एकदम खुसी लागिरहेछ।
यहीँ हो भएपछि त उनीहरू उता गएन होला नि त, यतै आयो होला दोभानेबाट।
होइन, माथि मही हुँदै आएको, मही हुँदै
दोभानेको बाटो आएन, यता मयुङको बाटो आयो। अब अलिक तलतिर पछाडि फेरि फर्केर झर्नु पर्ने थियो।
अब छल्को पनि त्यति डर हुन्छ नि, डर।
मैले आफूले पनि टेलिफोन सम्पर्क गरेर उहाँहरूलाई त्यहाँ के भन्यो भने उहाँहरू गोठमा चाहिँ आश्रय लिएर बस्नु भएको छ, त्यही गोठमा राम्रोसँग बस्नु, नआत्तिकन बस्नु, आगो बालेर बस्नु र खानेकुराहरू फारू गरेर खानु, हामी तपाईँहरूलाई अर्को भोलिसम्ममा चाहिँ उद्धार गर्ने प्रयास गर्छौँ भनेर भने। उहाँहरू त्यसै गरी बस्नुभयो र भोलिपल्ट चाहिँ हामीले बिहानै दोभाने प्रहरी चौकीबाट प्रहरीहरू पनि पठायौँ र त्यहाँको स्थानीय प्रहरीहरूले अरू त्योभन्दा दोभाने चौकीभन्दा माथिको केही स्थानीय व्यक्तिहरूलाई समेत उहाँहरूसँग सम्पर्क गराएर अनि उहाँहरूले टेलिफोनबाट बताएको बाटोको आधारमा त्यही निशानी लिँदै उहाँहरू सोध्दै सोध्दै खोज्दै चाहिँ अलिकति अगाडि पनि बढ्नुभयो र तलबाट प्रहरीहरू पनि माथि पुगेर उहाँहरूसँग भेट भएर अनि उहाँहरूलाई उद्धार गरेर चाहिँ लिएर आएको अवस्था हो। र यो उहाँहरू चाहिँ दुई दिन दुई रात भनौँ न, दुई रात चाहिँ त यो साल्पा पोखरीभन्दा तल यो बलौटे भन्ज्याङ भन्ने ठाउँमा चाहिँ हिउँमा परेर फसेर अलपत्र परेर दुई रातसम्म उहाँहरू त्यहीँ बस्नुभयो र तेस्रो दिनको दिन चाहिँ त्यहाँबाट हामीले उद्धार गरेर प्रहरीले त्यहाँ उहाँहरूलाई दोभाने चौकीमा ल्याएर राख्यो र आज चाहिँ उहाँहरू त्यहाँबाट उहाँहरूको आफन्त मान्छेहरू पनि यहाँबाट दोभाने पुग्नुभयो र लिएर अहिले चाहिँ आइपुग्नु भएको अवस्था छ।
यता वाप्लुकामा गऱ्यौँ होइन, खोटाङपट्टि।
जहिले पनि
अब भोजपुरको एरिया भनेपछि अब खोटाङले त अलिक गाह्रो पर्ला कि भोजपुरतिर पो गर्नुपर्छ कि भनेर चाहिँ अब त्यतातिर हाम्रो राजधानीमा आउनु भनेर भन्यो कि अब उहाँहरूलाई माननीयज्यूहरूलाई भनिदिनु भनेर भन्न लगाइयो।
सुधरलाई
अब त्यसपछि अब कन्ट्याक्ट त भइरहेको छ, अब तिन भइसक्यो, 2 रात भइसक्यो।
थाहा छैन नि त कताबाट जाने के गर्ने भनेर त।
अब कताबाट भन्ने थाहै छैन। हामी पनि त्यो पनि कसरी आयौँ भने यता दोभानेतिर भनेपछि दोभाने खोज्दै खोज्दै
स्थानीय जहाँ आफ्नो नजिकको प्रहरी चौकी छ त्यहाँ
खोटाङको कति
त्यो पनि सबैले त्यसलाई गम्भीर रूपमा लिइदिँदैन, कसैले वास्तै गर्दैन, यस्तै हो, कति फस्दा फस्दा के हुन्छ के गर्न सक्छ पुर्याइन्छन्। प्रहरीको हाकिमकोमा पुग्यो, सिडिओकोमा पुग्यो भनेदेखि त त्यो कुरो अझै त्यसलाई चाहिँ साल्पा पोखरी, साल्पा पोखरी भएर त्यो भाकल थियो अरे पूजासुजा गर्ने होइन के
साल्पा पुगेर कहिले
उधौलीको बेला राईहरूको त्यस्तै हुन्छ पर्वहरू।
27 गतेबाट तपाईँहरू कति दिन बस्नुभयो? 27 28
गरेको होइन, अब पर्दा पर्दै हजुर
हिउँ पर्दा पर्दै नै त्यहाँ ओदिनमा एकछिन भनेर बसेको।
ए ओतिनु भएको त्यहाँदेखि बास पनि सुत्ने त बस्नुभएको होइन।
हजुर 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 बास पस्ने होइन, अर्को गोठ भेटिन्छ भनेर चाहिँ हामीले गरेको
तल चाहिँ अलिकति बेसस्ती होला।
विचार गर्दै हुनुहुन्थ्यो।
थियौँ विचार। अर्को गोठ माथि साधो बाटे भन्छ, त्यो साधो बाटेमा चाहिँ निस्किनु पर्यो भन्ने थियो, उकालो निस्किनुपर्छ।
आउँछ एकछिन पर्खिनु आउँछ।
एकछिन वेट गर्नु, वेट गर्नु, वेट गर्नु।
उहाँ लगेर राख्नु न, त्यहाँ त छ बत्ती बल्ने
आउनु दादा, आउनु दादा।
यतापट्टि
सबै कुरा यथार्थ कुरा सबै घरबाट हिँड्दै हिँड्नु।
अनि मलाई चाहिँ तल जिल्लासँग चारजनाको टोली गएको थियो प्रहरीको चाहिँ दोभाने हिँड्न सक्ने मान्छे भएपछि।
कतिजना टोली गएको भनेको दोभानेबाट
कटेर त अब खबर केही अब आएन, नभएदेखि यहीँ भोजपुर पोखरे भन्थ्यो।
कति समयदेखि आयो है?
अब।